ल सबैजनालाई नमस्ते। म आज तपाईहरुलाई आइपिओ कसरी बेच्ने अथवा सेकेन्डरी मार्केटमा शेयर खरिद बिक्री कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा मैले आइपिओ कसरी एप्लाई गर्ने, मेरो शेयरको युजर नेम पासवर्ड कसरी लिने, त्यसपछि तपाईलाई आइपिओ एप्लाई गरिसकेपछि चाहिँ कसरी पर्छ, तपाईको पोर्टफोलियो कसरी हुन्छ, कति छ तपाईको शेयर भन्ने कुराहरू चाहिँ हेर्न सिकाएको थिएँ। त्यो भिडियो हेर्नु भएको छैन भने अगाडिको भिडियो हेर्नु होला, मैले डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु। अब भने म तपाईहरुलाई यदि तपाईलाई आइपिओ पर्यो अथवा तपाई सेकेन्डरी मार्केटबाट चाहिँ शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, आइपिओ बेच्न चाहनुहुन्छ भने कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। यो शेयर खरिद बिक्री गर्ने ठाउँलाई चाहिँ सेकेन्डरी मार्केट भनेर भनिन्छ है। सजिलो अर्थमा तपाईले त्यसरी बुझ्दा हुन्छ। अब सेकेन्डरी मार्केटमा हामी कारोबार कसरी गर्ने भन्ने कुरा चाहिँ म सिकाउन गइरहेको छु। सेकेन्डरी मार्केटमा कारोबार गर्नको लागि सबैभन्दा तपाईले अगाडि चाहिँ तपाईले एउटा ब्रोकर अफिसमा गएर चाहिँ broker account, TMS account, online account खोल्न सक्नुहुन्छ। अनलाइनबाट गर्न सकिन्छ अहिले चाहिँ। पहिला पहिला चाहिँ तपाईँको म्यानुअल्ली अनलाइनबाट नगरिकन ब्रोकर अफिसबाटै गर्ने गरिन्थ्यो भने अहिले चाहिँ अनलाइनबाटै गरिन्छ। त्यसको लागि चाहिँ तपाईँले टिएमएस अकाउन्ट चाहिँ लिनुपर्ने हुन्छ। यसको लागि तपाईँले आफ्नो बजार नजिकै, आफ्नो घर नजिकै कहाँ तपाईँलाई चाहिँ अब सजिलो हुन्छ त्यो ठाउँमा गएर ब्रोकर अफिसमा गएर चाहिँ ब्रोकर अकाउन्ट खोल्न सक्नुहुन्छ है। ब्रोकर अकाउन्ट खोलेपछि ब्रोकर एकाउन्टमा चाहिँ आइडी र पासवर्ड तपाईँले पाउनुहुन्छ। प्लस त्यसमा चाहिँ तपाईँले चाहिँ कोलाटरल पनि युज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँ चाहिँ अब कोलाटरल लोड गर्ने कुराहरू हुन्छ। कोलाटरल चाहिँ डाइरेक्ट अनलाइन ब्याङ्किङबाट चाहिँ लोड गर्न पनि सक्नुहुन्छ। पहिला ब्रोकर अकाउन्ट चाहिँ खोल्नु पर्यो। खोलिसकेपछि जसलाई चाहिँ हामी इसेवाबाट, कनेक्ट आइपिएसबाट अथवा अरू मोबाइल ब्याङ्किङबाट पनि गर्न सक्छौँ भने, अथवा कुनै कुनै तपाईँको ब्रोकरले चाहिँ के पनि गर्छन् भने चाहिँ तपाईँको चेक, तपाईँको ब्याङ्कको चेक चाहिँ जुन ब्ल्याङ्क चेक दिएको हुन्छौँ हामीले, त्यसबाट पनि कोलाटरल चाहिँ लोड गर्न सक्छौँ। त्यो गरिसकेपछि अनि बल्ल हामी चाहिँ शेयर चाहिँ खरिद बिक्री गर्ने काम गर्छौँ है त। यसको लागि अब म सिधै तपाईँलाई चाहिँ त्यो देखाउँछु है त। यसको लागि तपाईँ गुगल क्रोममा अथवा मोबाइलबाटै पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ कम्प्युटरबाट गरिरहेको छु। तपाईँ चाहिँ गुगल क्रोममा गएर, जस्तो मेरो चाहिँ 48 नम्बर ब्रोकर हो, त्यही भएर म चाहिँ टिएमएस 48 भनेर हान्छु। तपाईँले चाहिँ टिएमएस कति छ तपाईँको नम्बर, ब्रोकर नम्बर, त्यो अनुसार गर्न सक्नुहुन्छ। मैले चाहिँ टिएमएस 48 गर्दाखेरि यहाँ फर्स्टमै एउटा लिङ्क आयो है, नेप्से tms.com.np भनेर टिएमएस 48 भनेर आइरहेको छ। यसलाई क्लिक गरेपछि यहाँनिर चाहिँ अब मेरो यसरी हजुरहरूको यो पेज खुल्छ। तपाईँलाई चाहिँ यसरी चाहिँ युजर नेम चाहिँ प्रोभाइड गरेको हुन्छ तपाईँलाई तपाईँको ब्रोकरले। मेरो युजर नेम चाहिँ यहाँ छ, यो युजर नेम छ। त्यस्तै गरी पासवर्ड पनि तपाईँले चाहिँ रिसेट गर्न सक्नुहुन्छ, तपाईँको मेलमा आउँछ। यसलाई सजिलो छ, त्यस्तो गाह्रो छैन। युजर नेम र पासवर्ड हुन्छ। युजर नेम र पासवर्ड हानिसकेपछि यहाँनिर चाहिँ एउटा क्याप्चा पनि हान्नुपर्ने हुन्छ। त्यहाँ जे छ कोड त्यही हानिदिने हो। यसलाई सजिलो छ, त्यस्तो टेन्सन लिनुपर्ने केही पनि छैन। त्यसपछि यसलाई लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि यो भनेको तपाईँको पेज हो, तपाईँको यो टिएमएस को पेज हो। यो टिएमएस को पेजमा चाहिँ यहाँ विभिन्न कुरा छन्, थुप्रो कुराहरू छन्। यहाँ डिपी वाच लिस्ट, यहाँ इन्डेक्स पनि यहीँबाट हेर्न सकिन्छ। इन्डेक्स कति खरिद बिक्री, सरी इन्डेक्स चाहिँ घटबढ कति भइरहेछ भन्ने कुराहरू हेर्न सकिन्छ। सबै कुराहरू छ। अब यसलाई धेरै बुझ्न धेरै कुराहरू चाहिँ स्टडी तपाईँ आफैले गर्न सक्नुहुन्छ। म भने अहिले तपाईँलाई सिधै यदि तपाईँसँग केही आइपिओ परेको थियो त्यो बेच्नु पर्यो भने कसरी बेच्ने भनेर सिकाउन गइरहेको छु। यसको लागि चाहिँ तपाईँले बेच्नको लागि चाहिँ यहाँ यता लेफ्टतिर साइडमा चाहिँ एउटा अर्डर म्यानेजमेन्ट भन्ने एउटा अप्सन छ। यो अर्डर म्यानेजमेन्ट भन्ने अप्सनमा गएर यहाँ बाई सेल भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ है। बाई सेल भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब यहाँबाट चाहिँ तपाईँले सेल गर्ने कि बाई गर्ने यहाँबाट गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि तपाईँसँग भएको शेयर के के शेयर छ भन्ने कुरा तपाईँलाई हेर्न पर्यो भने यहाँ लेफ्ट साइडमा तपाईँ कुन कुन शेयर बेच्न पाउनुहुन्छ त नि, तपाईँसँग शेयर छ भन्दैमा सबै बिक्री गर्न नपाउने पनि हुनसक्छ। त्यसको लागि यहाँ तलपट्टि ब्रोकर ब्याक अफिस भन्ने एउटा लास्टमा एउटा अप्सन छ, त्यहाँ क्लिक गर्नुभयो भने डिपी होल्डिङ भन्ने अप्सन छ। यो डिपी होल्डिङ भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब हजुरसँग भएको स्क्रिप्टहरू, तपाईँसँग भएको स्टक आइटमहरू चाहिँ यहाँबाट यसरी देखाउँछ। कुन कुन स्टक आइटम छ, के के छ सबै यहाँ देखाउँछ। अब यहाँ तपाईँको total balance, free balance, TMS balance, close price भनेर कति छ, त्यसको भ्यालु मूल्य कति हो भनेर पनि देखाइदिइरहेको हुन्छ। म चाहिँ यहाँबाट कुनै एउटा सपोज ल यहाँ बिएचसिएल भन्ने छ है, बिएचसिएल भन्ने यो तपाईँको यो स्टक चाहिँ म बेच्न चाहन्छु भने यसको क्लोजिङ प्राइस आजको दिनमा चाहिँ 461 रुपियाँ रहेछ। अब त्यसलाई त अझै हेर्न बाँकी नै छ, कतिमा बेच्न पाइन्छ, के गरिन्छ, मार्केट डेप्थ भन्ने अझै हुन्छ है। ठिकै छ, म यो BHCL लाई बेच्नु पर्यो भने कसरी बेच्ने भनेर देखाउन गइरहेको छु है त। यी मसँग भएका स्क्रिप्टहरू हुन्। अब फेरि म यता साइडमा अर्डर म्यानेजमेन्ट भन्ने ट्याबतिरै गएँ, फेरि यहाँ डेली सेल भन्नेमा जान्छु, बाई सेलमा। यो बाई सेलमा क्लिक गरेपछि अब यहाँ हेर्नु त सिम्बल भनेर लेखेको छ, सिम्बलमा चाहिँ के हो, BHCL हो मेरो चाहिँ, विकास हाइड्रो पावर कम्पनी लिमिटेड भन्ने यो IPO परेको थियो मेरो 10 किता, यो हो है। अब यसलाई म बेच्न जाँदैछु। तपाईँले यहाँ BHCL भनेर टाइप गर्ने बित्तिकै यहाँ तलपट्टि मार्केट डेप्थ भन्छ क्या, यसलाई चाहिँ टप 5 बाई टप 5 सेल भनेर छ। हेर्नु त कसले कतिमा खरिद गर्न चाहेको छ, कसले भन्दा पनि कतिजनाले है, अनि कतिमा बिक्री गर्न चाहेको छ भन्ने कुरा यहाँ देखाउँछ। कति क्वान्टिटी खरिद गर्न चाहेको छ यहाँ देखाउँछ। जस्तै तपाईँको चाहिँ एकजनाले चाहिँ तपाईँको 190 किता 460 रुपियाँ 30 पैसाको दरले किन्न चाहेको छ। त्यस्तै चारजनाले 2865 किता 460मा खरिद गर्न चाहेका छन्। यता बेच्न चाहिँ फेरि 460 रुपियाँ 4 पैसामा चाहिँ 830 किता बेच्न चाहेको छ, 461मा बेच्न चाहेको छ। यहाँबाट तपाईँले को कोले कतिमा बेच्न चाहेको छ भन्ने कुरा हुन्छ। मैले बेच्न खोज्दैछु नि त, मैले बेच्न खोज्ने बेलामा चाहिँ 460 रुपियाँ 30 पैसाको दरमा दिएँ भने भर्खरै मेरो चाहिँ बिक्री भइहाल्छ। तर मैले अलिक बढाएर राखेँ भने चाहिँ त्यो टार्गेट भ्यालु के अरे मिट नगरिन्जेलसम्म चाहिँ तपाईँको बिक्री हुँदैन है त। जस्तो मैले चाहिँ यहाँ क्वान्टिटी हान्न पऱ्यो, यहाँ माथि अब गएर 10 किता हो मसँग भएको, आफूसँग जति छ त्यति नै हान्नु होला है, जति बेच्ने हो त्यति, जति छ त्यति हान्नु होला, बढी बढी हान्नुभयो भने फेरि फाइन पर्न सक्छ, धेरै छन् है रुल्सहरू, त्यो चाहिँ गल्ती नगर्नु होला। अब यतापट्टि प्राइसमा चाहिँ सपोज फर इक्जाम्पल मैले 460मा बेच्ने हो भने यहाँ 460 भनेर हानिदिन्छु, तर 460मा बेच्यो भने त अहिले भर्खरै बिक्री भइहाल्छ। सो म 460मा बेच्दिनँ, म चाहिँ तपाईँलाई इक्जाम्पल मात्रै देखाउन लागेको हुँ, त्यही भएर म चाहिँ अहिले चाहिँ बेच्दिनँ है। त्यही भएर म यसलाई अलिक बढी नै भ्यालु राखिदिन्छु, 470 मान्छ कि मान्दैन हेर्छु है। 470 राखेँ, त्यो गर्ने बित्तिकै यहाँ माथि इरर भनेर आयो, 469 भन्दा बढीमा बेच्न पाइँदैन अरे। सो म यसलाई चाहिँ 469 नै गरिदिएँ ल। अनि यहाँ माथिपट्टि मेन सेल गर्ने कि बाई गर्ने, यहाँ हेर्नु त राइट साइडतिर है, सेल गर्ने भए सेलतिर यो बटनलाई दबाइदिनु, किन्ने भए फेरि किन्न पनि मिल्छ है, किन्ने भए बाईतिर दबाइदिनु। मैले चाहिँ अहिले सेलमा टिक लगाइदिएँ। त्यसपछि BHCL यो भयो, यी क्वान्टिटी 10 किता भयो, प्राइस चाहिँ 469 रुपियाँ राखेको छु, तर चाहिँ यहाँ चाहिँ यो बिक्री हुन चाहिँ अलिक टाइम लाग्छ, कुर्नुपर्छ। म चाहिँ बिक्री गर्नु छैन, तपाईँलाई इक्जाम्पल मात्रै दिन भएको भएर हो। मैले 460 रुपियाँ 3 पैसामा राखेको भए चाहिँ भर्खरै बिक्री हुन्थ्यो है फेरि है। त्यसपछि यहाँ सेल भन्ने बटन छ, सेलमा क्लिक गरिदिनु, यो चाहिँ अब अर्डर बस्छ है, अहिले तत्कालै बिक्री चाहिँ हुँदैन। तपाईँको अर्डर हेर्नको लागि चाहिँ यतापट्टि फेरि लेफ्ट साइडतिरै डेली अर्डर बुक भन्ने छ, अहिलेको अर्डर म्यानेजमेन्ट भन्ने भित्र डेली अर्डर बुकमा गएर हेर्नुभयो भने यहाँ हेर्नु त ओपन भनेर छ है, ओपनमा छ, यहाँ बिक्री चाहिँ भइसकेको छैन है, किनकि त्यहाँ चाहिँ तपाईँको 460मा मात्रै किन्ने मान्छे थियो नि त, त्यही भएर है 460मा राखिदिएको भए चाहिँ बिक्री हुन्थ्यो। तर अनि तपाईँले यहाँ स्ट्याटसमा हेर्न सक्नुहुन्छ ओपन छ अहिले, यो बिक्री भयो भने चाहिँ यहाँ कम्प्लिट भनेर आउँछ है, कम्प्लिट भनेर आउँछ। तर मलाई अहिले यो बिक्री गर्नु छैन, त्यही भएर म यसलाई चाहिँ क्यान्सल गरिदिन पनि मिल्छ। यहाँबाट म यसलाई चाहिँ क्यान्सल गर्न, एडिट गर्न पनि मिल्छ है, यहाँबाट यो मोडिफाई भन्ने छ, म चाहिँ अहिले चाहिँ यसलाई चाहिँ क्यान्सल गरिदिन्छु है, क्यान्सल गरिदिएँ, क्यान्सल गरिदिएँ। ल क्यान्सल गरेको अनि तपाईँको कम्प्लिट भएको यतापट्टि देखाउँछ है, माथि कम्प्लिट अनि ओपन भन्ने छ यहाँ। तपाईँको बिक्रीमा राखेका कुरा यता देखाउँछ भने यता कम्प्लिट भन्ने ट्याब छ, कम्प्लिट ट्याबमा गएर क्लिक गर्नुभयो भने यतापट्टि यहाँ मैले क्यान्सल गरेको भएर हो स्ट्याटसमा, नत्र यहाँ कम्प्लिट भनेर देखाउँथ्यो है बिक्री भइसकेको भए। यसरी चाहिँ हामी चाहिँ बेच्न सक्छौँ। अब तपाईँ खरिद गर्न चाहनुहुन्छ, कुनै सेयर चाहिँ खरिद गर्न चाहनुहुन्छ भने पनि सेम यही प्रोसेस भई अर्डर म्यानेजमेन्टमा जान पर्यो। यसको लागि चाहिँ हामीले कोलाटरल चाहिँ लोड गरेको हुनुपर्छ। जस्तो तपाईँ चाहिँ 1 लाख बराबरको सेयर खरिद गर्न चाहनुहुन्छ भने तपाईँको कोलाटरलमा चाहिँ 1 लाख रुपियाँ जति चाहिँ हुन पर्यो, चेकबाट राख्नुभएको हो कि अथवा ब्याङ्किङबाट गर्नुभएको हो। जस्तै अब तपाईँ 10,000 बराबरको सेयर खरिद गर्न चाहनुहुन्छ भने 10,000 रुपियाँ राख्नु पर्यो, त्यो चाहिँ हुन पर्यो है। त्यसको लागि पनि तपाईँ यही बाई एन्ड सेलमै जान सक्नुहुन्छ एकै अप्सनमा। अब यहाँ यी सिम्बल भन्ने छ, सिम्बलमा के किन्ने, जस्तै नबिल ब्याङ्क किन्न चाहनुहुन्छ भने NABI, अब स्टकको आफ्नो आफ्नो सिम्बल हुन्छ, NABIL Nabil भनेर मैले टाइप गरेँ भने यहाँ नबिल ब्याङ्क लिमिटेड भनेर देखाइसक्यो यी। अब यसको पनि हेर्नु त यहाँ यी मार्केट डेप्थ देखाइरहेको छ यी।
हामी चाहिँ किन्ने भएको हुनाले 521 रुपियाँ 9 पैसामा चाहिँ 90 कितासम्म चाहिँ किन्न चाहेको छौँ भने अहिले भर्खरै किन्न पाइहाल्छौँ। यहाँ क्वान्टिटीमा चाहिँ जस्तै मैले 50 किता किन्नु छ भने 50 टाइप गरिदिन्छु। प्राइसमा चाहिँ 521 रुपियाँ 9 पैसा राखेर मैले यहाँ चाहिँ बाई, यहाँ यो सेल बाई भने जस्तै यहाँ बाई भन्ने बटनतिर टिक लगाएर यहाँ बाईमा क्लिक गरिदिएँ भने अहिले भर्खरै यो चाहिँ बाई हुन्छ है। तर म अहिले बाई गर्न चाहन्न। त्यस्तै अब तपाईँले यहाँ चाहिँ धेरै कुराहरू हेर्नलाई चाहिँ तपाईँको यहाँ मार्केट डाटा भन्ने छ, मार्केट वाचमा गएर हेर्न सक्नुहुन्छ कुन चाहिँ सेयरहरू चाहिँ यो चाहिँ मैले यो के अरे मार्केट वाचमा चाहिँ आफैले चाहिँ यो वाच लिस्ट बनाउन सकिन्छ। यो चाहिँ म आफैले वाच लिस्ट बनाएर राख्न सक्नुहुन्छ। यो सजिलै छ। कुन कुन तपाईँलाई कुन कुन स्टकहरूमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट लाग्छ त्यसको वाच लिस्ट बनाएर चाहिँ यसरी हेर्न पनि सक्नुहुन्छ है। कसको मूल्य कति छ के छ भनेर हेर्न पनि बेला बेलामा हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको यहाँ चाहिँ यो मार्केट वाच भइहाल्यो। त्यस्तै यहाँ मार्केट डाटानिर चाहिँ यो लाइभ मार्केट भन्ने पनि छ, कुन कुन सेयरहरू कतिमा खरिद बिक्री भएको छ के के छ भन्ने कुराहरू छ। यसमा डिटेल अझै धेरै कुराहरू छ, म अरू अरू भिडियो पनि बनाउँदै जानेछु। अनि हजुरले अर्को याद गर्नुपर्ने कुरा चाहिँ तपाईँले यसरी आइपिओ बेच्नुभयो भने यसरी बेचेर मात्रै हुँदैन है। यसलाई यहाँबाट सेल्स गरिसकेपछि फेरि तपाईँले मेरो सेयर मार्फत जुन त्यो आइपिओ भर्नको लागि हामीले युज गर्ने गरेका थियौँ त्यो मेरो सेयर मार्फत चाहिँ फेरि त्यहाँबाट WACC गर्नुपर्ने हुन्छ, EDIS गर्नुपर्ने हुन्छ। त्यो गरेपछि बल्ल कम्प्लिट हुन्छ तपाईँको ट्रान्जेक्सन। त्यो कसरी गर्ने भन्ने पनि म छिट्टै अर्को भिडियो बनाएर यहाँहरूलाई सिकाउने छु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। मन परेमा लाइक, कमेन्ट तथा जिज्ञासाहरू केही छन् भने नबुझेको कुराहरू सोध्नको लागि कमेन्ट गर्न पनि सक्नुहुन्छ। धन्यवाद।